बेडा बाबा भनेको भनौँ न, अब हामीले हेर्छौँ जति पनि हाम्रो सरकारका मन्त्रीदेखि लिएर सबैले शपथ खाने कसम खाने ठाउँ, जिल्लाको प्रसिद्ध स्थल धनगढी उपमहानगरपालिकाको अब सबैजना गएर एउटा एक किसिमले अब धार्मिक पनि र सँगसँगै सबै राजनीति पछि पुग्ने ठाउँ। अब त्यसमा अझैसम्म पनि यो विकास नहुनु चाहिँ नराम्रो हो।
सरकारका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू, त्यसपछि यहाँका सांसदहरू लगायत प्रधानमन्त्रीसम्म पनि यो ठाउँमा पटक पटक पुग्ने, बेडा बाबाको दर्शन गर्ने यही बाटो हिँडेर चाहिँ आइराख्नुहुन्छ। अब सरकारको आँखा पुगेन भनौँ भने पनि उहाँहरू आँखा मन्त्रालयमै छोडेर त पक्कै आउनुहुन्न होला, आँखा त लिएरै आउनुहुन्छ होला, तर देख्नुपर्ने हो, तर देख्नुहुन्न। भनेपछि यो ठाउँप्रति किन यसरी चाहिँ व्यवस्था गरे हो जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले व्यवस्थै गर्नुभएको छ। किन त भन्दाखेरि एक खालको कानुन बनायो भने, नजिर लगायो भने ठेकदारहरूलाई पनि एउटा नजिर लाग्थ्यो होला होइन। मैले यस्तो गर्दा हुन्छ भने म्याद थप्दै राखेका छन्, म्याद थप्दै राखेका छन् होइन। झन्डै 7-8 वर्ष भइसक्यो यसको टेन्डर भएको, एकदमै लापरवाही छ। यो कानुन बनाउने कानुनको तहमा जस्तै यही क्षेत्रको चाहिँ माननीय आर्जु देवा राणा पनि हुनुहुन्छ होइन, यही क्षेत्रकोमा त्यसपछि घुम्नुहुन्छ, यही क्षेत्रबाट भएर कतिपटक बेडा बाबाको दर्शन आवत जावत गर्नुहुन्छ, मुख्यमन्त्री आउनुहुन्छ, विभिन्न त्यसपछि ठुलो ठुलो ओहदाका मान्छेहरू आउनुहुन्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आउनुहुन्छ होइन, यो बेडा बाबाको दर्शन गर्नको लागि आउनुहुन्छ। तर यो ठाउँको बारेमा चाहिँ उहाँहरूले चाहिँ सोच विचार गरिदिनु भएको छैन जस्तो लाग्छ मलाई, जनताको लेभलले हामीले चाहिँ सोच्दा।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश एडी। आज हामी धनगढी उपमहानगरपालिकाभित्रको एउटा यस्तो खोलामा पुगेका छौँ जुन खोलामा पुल बन्न सकिरहेको छैन। यो खोला शिवगङ्गा खोला हो, यो शिवगङ्गा नदी हो। शिवगङ्गा नदी भएर चाहिँ हामी सुदूरपश्चिम प्रदेशको एकदमै प्रख्यात, चर्चित, प्रसिद्ध मन्दिर बेडा बाबा मन्दिरसम्म जाने बाटोमा छौँ। साथसाथै यही बाटो भएर नेपालको एउटा भनौँ न चर्चित भादागाउँ होमस्टे पनि यही क्षेत्र यो बाटो भएर नै जान्छ। भनेपछि यो धनगढी उपमहानगरपालिका र यतापट्टिको यो बेडा बाबा एरियाहरूलाई चाहिँ जोड्ने यो जाने बाटो भनेको यो शिवगङ्गा खोला हो। यो खोलामा लगभग लामो समयदेखि पुलको लागि चाहिँ यहाँ ठेक्का पनि भइसकेको छ, त्यसपछि त्यो बजेट पनि यसमा छ, तर काम कहिले भएको छैन। यहाँ पिल्लर हालेको पनि अलिअलि पिल्लरहरू हालेको पनि तल जग हाल्ने सुरु गरेको थियो भन्ने सुन्नमा आएको छ, तर यहाँ चाहिँ कतै पनि देखिँदैन त्यो। भनेपछि बाढी धेरै ठुलो आउँछ। अहिले बेडा बाबा मन्दिरमा चाहिँ साउन महिनाभरि भक्तजनहरू चाहिँ त्यहाँ पूजापाठको लागि दर्शन गर्नको लागि जाने गर्दछन्, तर त्यहाँ जाने यो बाटोको अवस्था यस्तो हुँदाखेरि अहिले डल्लममा गोरु गाडा र राँगाबाट चाहिँ त्यो गाडाबाट चाहिँ अहिले यात्रुहरू चाहिँ यहाँको मोटरसाइकलहरू तराउनु पर्ने, यात्रुहरू तर्नुपर्ने अवस्था आएको छ। त्यसैले आज हामी कसरी चाहिँ यहाँ आवत जावत भइरहेछ, स्थानीयहरू के भन्नुहुन्छ यो विषयमा तपाईँहरूलाई हामी यहाँको प्रत्यक्ष अवस्था देखाउनेछौँ। र विशेष गरेर यो शिवगङ्गा खोलामा पुल बन्न नसक्नुको कारण के हो, यसमा समाधानको लागि चाहिँ किन नेपाल सरकार उदासीन बनेको, यहाँका पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, वर्तमान प्रधानमन्त्रीदेखि लिएर प्रदेशका मुख्यमन्त्रीदेखि लिएर यहाँका सांसदहरू सबैलाई यो समस्या थाहा छ, सबैले देखेका छन्, हेरेका छन्, यो भोगेका पनि छन्। तर यो बनाउन चाहिँ किन पहल हुँदैन, किन काम भइरहेको छैन? बेडा बाबा जस्तो प्रसिद्ध धाम जो इन्डियाबाट समेत प्रत्येक वर्ष लाखौँ भक्तजनहरू चाहिँ यो बेडा बाबासम्म पुग्ने गर्दछन्, त्यो ठाउँ जाने पुल बनाउनमा किन उदासीनता, किन लापरवाही? एउटा ठेकदारले काम गरेको छैन भने एउटा ठेकदारलाई तह लगाउन नसक्ने नेपाल सरकार, नेपालमा सबैभन्दा ठुलो ठेकदार हो, निर्माण व्यवसायी हो, होइन भने किन यो काम हुन सकेको छैन? अहिले यस्तो अवस्था छ। त्यसैले आज हामी यहाँको अवस्था यहाँहरूलाई देखाउनेछौँ। शिवगङ्गा खोलामा जुन चाहिँ यो बेडा बाबा, यतापट्टि बेडा बाबा धाम छ, बेडा बाबा मन्दिर छ, सुदूरपश्चिमकै प्रसिद्ध मन्दिर जो चाहिँ यता भारतबाट पनि एकदमै ठुलो सङ्ख्यामा यहाँ भक्तजनहरू आउने गर्दछन्। र हामी यो नदीको किनारमा छौँ। यतापट्टि हेर्नुहोस्, यो डल्लभहरू, यहाँ पुरै डल्लभहरू चाहिँ लाइनमा बसिराख्नु भएको छ उहाँहरू चाहिँ। अब उतापट्टि चाहिँ दर्शन गर्ने मान्छेहरू अथवा चाहिँ यो नदी तरेर चाहिँ यता सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीसम्म पुग्ने बाटो हो यो चाहिँ। अनि यहाँ अहिले चाहिँ यात्रुहरू चाहिँ उताबाट आएपछि बाइकहरू चढाएर चाहिँ यो डल्लभहरू प्रतीक्षामा हुनुहुन्छ। उहाँहरू चाहिँ अब मानिस आउने बित्तिकै चाहिँ उहाँ यसरी यतापट्टि देखाउनुहोस् त, यहाँ चाहिँ उहाँ यसरी डल्लभमाथि चढिसक्नु भएको छ। अब यो डल्लभ हिँड्छ एकछिनमा, अनि पारी गएर चाहिँ उहाँहरूले चाहिँ त्यो उहाँलाई तराउँछ। र यति बेला हामी यता एकजना चाहिँ के अरे अहिले उताबाट आएर चाहिँ यो बाइकमाथि डल्लभको माथि बसाइसक्नु भएको छ र आफू पनि माथि चढेर अब खोला तर्ने तयारीमा हुनुहुन्छ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम छ?
ए नमस्ते, म चाहिँ पुष्पराज राणा, यहाँको स्थानीय पनि हुँ। मलाई के लाग्छ भन्दा सरकारको बजेट, ठेकदारको लापरवाही, स्थानीयलाई शास्ति वा यो भक्तजन श्रद्धालुहरूलाई पनि एकदमै शास्ति भएको छ। यो प्रति धेरै त्यसरी दुःख व्यक्त गर्न चाहन्छु। यस्तो कानुन नेपालमा नहोस् होइन। बजेट प्रत्येक वर्ष यो शिवगङ्गा नदीमा चाहिँ हाल्ने गरेको छ र ठेकदारहरूलाई चाहिँ कामै हुँदैन, अलिकति खाल्डा खोल्छ त्यसपछि अनि फेरि काम हुँदैन। यो यथाशीघ्र छिटोभन्दा छिटो यो शिवगङ्गा नदीमा पुलको लागि चाहिँ यो पत्र हजुरहरूको समाचारको माध्यमबाट चाहिँ जे जति मलाई यो न्युजलाई हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पहल गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।
जस्तो हेर्नुहोस्, प्रत्येक वर्ष यो शिवगङ्गा खोलाको पुलको लागि चाहिँ यो धेरै वर्ष पहिला ठेक्का पनि भइसकेको, बजेट पनि यसमा आइरहेको छ, तर बन्दैन। यो फेरि यस्तो हो कि यहाँ राज्यको सरकारको आँखा पुगेन भनौँ भने पनि यहीबाट सरकारका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू, त्यसपछि यहाँका सांसदहरू लगायत प्रधानमन्त्रीसम्म पनि यो ठाउँमा पटक पटक पुग्ने, बेडाबाबाको दर्शन गर्ने यही बाटो हिँडेर चाहिँ आइराख्नुहुन्छ। अब सरकारको आँखा पुगेन भनौँ भने पनि उहाँहरू आँखा मन्त्रालयमै छोडेर त पक्कै आउनुहुन्न होला, आँखा त लिएरै आउनुहुन्छ होला, तर देख्नुपर्ने हो, तर देख्नुहुन्न। भनेपछि यो ठाउँप्रति किन यसरी चाहिँ व्यवस्था गरे हो जस्तो लाग्छ तपाईँलाई, होइन?
उहाँहरूले व्यवस्थै गर्नुभएको छ। किन त भन्दाखेरि एक खालको कानुन बनायो भने, नजिर लगायो भने ठेकदारहरूलाई पनि एउटा नजिर लाग्थ्यो होला होइन। मैले यस्तो गर्दा हुन्छ भने म्याद थप्दै राखेका छन्, म्याद थप्दै राखेका छन् होइन। झन्डै 7-8 वर्ष भइसक्यो यसको टेन्डर भएको, वर्षेनी त्यसपछि काम एक काम सुरुवात भए हुन्छ, वर्षाको कारणले म्याद थपी गाउँ पाउँ भनेर उसले निवेदन गर्दै गर्छ, सम्बन्धित अफिसले म्याद थप्दै गर्छ क्या। एकदमै लापरवाही छ। यो कानुन बनाउने कानुनको तहमा जसै यही क्षेत्रको चाहिँ माननीय आर्जु देवा राणा पनि हुनुहुन्छ होइन, यही क्षेत्रकोमा त्यसपछि घुम्नुहुन्छ, यही क्षेत्रबाट भएर कतिपटक बेडा बाबाको दर्शन आवत जावत गर्नुहुन्छ, मुख्यमन्त्री आउनुहुन्छ, विभिन्न त्यसपछि ठुलो ठुलो ओहदाका मान्छेहरू आउनुहुन्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आउनुहुन्छ होइन, यो बेडा बाबाको दर्शन गर्नको लागि आउनुहुन्छ। तर यो ठाउँको बारेमा चाहिँ उहाँहरूले चाहिँ सोच विचार गरिदिनु भएको छैन जस्तो लाग्छ मलाई, जनताको लेभलले हामीले चाहिँ सोच्दा होइन। यो ठाउँमा चाहिँ धनगढी उपमहानगरपालिका जस्तो ठाउँमा हामीले महानगर भन्न पनि अलिकति यो कारणले गर्दा हामीलाई त साह्रै समस्या भएको छ। स्थानीयलाई दैनिक रूपमा आवाजावत गर्न वा यो घाँस दाउरा गर्न पनि हामीलाई समस्याहरू छ। यसमा दाउरा गर्नको लागि चाहिँ घाँस दाउरा गर्नुपर्छ, कुनै बेला मान्छे बित्छ, काठ ल्याउनको लागि पनि समस्याहरू हुन्छ, दाउरा गर्नको लागि हर समस्याहरूसँग यहाँको स्थानीय मान्छे पनि जुझ्दै आएका छौँ हामी। र सम्बन्धित अब जुन बेडा बाबा वडा नम्बर 16 का भक्तजनहरू र अनि 16 नम्बरवासीहरू पनि यसको पीडित हुनुहुन्छ।
हुन्छ, एकदमै सबै समस्या समस्या छ र हजुरले धन्यवाद छ समय दिनुभयो हामीलाई। र यतापट्टि देखाउनु साइडमा यसरी चाहिँ डल्लपले चाहिँ के अरे बाइक स्कुटरहरू बोकेर यात्रुलाई बोकेर चाहिँ अहिले यो खोला तर्ने काम चाहिँ भइरहेको छ। हामी धनगढी उपमहानगरपालिकामा छौँ, जो सुदूरपश्चिम प्रदेशको चाहिँ एउटा राजधानी रहेको क्षेत्र पनि हो र उपमहानगरपालिका जस्तो ठाउँमा यो हेर्दाखेरि हामी दुर्गम ठाउँको जस्तो दृश्य देखिन्छ, एकदमै दुर्गम ठाउँमा जस्तो लाग्छ। तर यो धनगढी उपमहानगरपालिका प्रदेशको अस्थायी राजधानीबाट एकदमै नजिक रहेको क्षेत्रमा चाहिँ हामी यसरी चाहिँ डल्लपमा राखेर अहिलेको समयमा एउटा स्कुटर मान्छेहरूलाई चाहिँ तराउनु पर्ने अवस्था आएको छ। र विशेष गरेर चाहिँ यहाँ ठेक्का हुँदा समेत पनि, ठेक्का भइसकेपछि प्रत्येक वर्ष बजेट आउँदा समेत पनि कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। यसरी हेर्दाखेरि चाहिँ हामी उता खोलातिर नै गएर चाहिँ कुराकानी गर्दैछौँ भने यो तरिकाले हामीले हेर्दाखेरि कि नेपाल सरकार नेपालमा चाहिँ सबैभन्दा ठुलो भनेको ठेकदार नै हो त, ठेकदारलाई कसैले नसक्ने हो, निर्माण व्यवसायी सबैभन्दा ठुलो हो त भन्ने प्रश्न पनि उठेको छ। किनभने यहाँ जो ठेकदारले चाहिँ ठेक्का पाएको काम गरेको अवस्था छैन। ल अगाडि। र यति बेला हामी यो खोलामा चाहिँ डल्लपबाट आफ्नो सवारी साधनसहित आफू तरिराख्नु भएको छ, उहाँसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेको छ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम चाहिँ?
मेरो कुलदीप दोष थापा।
ए, अनि अहिले कहाँ जाँदै हुनुहुन्छ यहाँ चाहिँ?
हामी बेडा बाबा मन्दिर आज यो साउने सोमबार भनेर दर्शन गर्नलाई।
यो खोलामा डुङ्गाबाट तरेको अनि त्यसपछि काठे पुलबाट तरेको होइन, अरू अरू दृश्यहरू त हामीले धेरै पटक देखाएको छौँ, तर यो खोलामा चाहिँ डल्लपबाट तर्नुपर्ने अवस्था पहिलोचोटि हो कि योभन्दा पहिला पनि तर्नु भएको थियो, के छ?
यो अब यो समयमा चाहिँ नि प्रायः जस्तो यही नै छ भनौँ न। हामीले अब साउने बेलामा आउँदाखेरि यही डलपबाटै छ अब यो बाढी आएको समय। अरू बेला त तपाईँको टेम्पोररी पुल त बन्थ्यो, अब
यो कतिको जोखिम छ सर, यो यसरी यात्रा गर्नु कतिको जोखिम छ? र अनि बेडा बाबा जस्तो चाहिँ प्रसिद्ध मन्दिर जो चाहिँ अहिले देश विदेशमा चाहिँ एउटा चर्चित भइरहेको छ होइन, यस्तो ठाउँसम्म जाने एउटा पुल पनि बनाउन नसकेको अवस्था छ अहिलेको अवस्थामा नेपाल सरकारले होइन, के भन्न चाहनुहुन्छ यो?
यो अब बनाउनु पर्ने थियो। यो अब अझै धनगढी उपमहानगरपालिकाभित्रै पर्छौँ हामी। अब यो नबनाएकोमा अब यही हो, अब काम त सायद सुरु भए जस्तो देखिन्थ्यो अस्तिसम्म, अहिले फेरि त्यो छैन रहेछ।
भनेको पुलको काम सुरु भए जस्तो देखिन्थ्यो, आजभोलि यो बर्खाले गर्दा फेरि नदेखिने भएको छ, तर कहिलेसम्म बन्छ भन्ने थाहा छैन। तर नबन्दाखेरि यो धनगढी उपमहानगर हो।
साह्रै अझ यो अब हामी त वर्षमा एक दुईचोटि आउने मान्छे, हामीभन्दा अझ यहाँका गाउँको मान्छेहरूलाई जो चाहिँ नि दिनमै दिन यसमा जानुपर्ने, अझ अहिले त पानी त्यत्तिको छैन, जुन बेला पानीको छ त अझै माथि आउँछ। यहीँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म आउँदाखेरि त झन् दैनिक जो यही बाटोबाट ओहोरदोहर उहाँहरूलाई चाहिँ नि धेरैभन्दा धेरै कठिन छ। अब हामीलाई त वर्षमा एक दुईचोटि आउँदाखेरि यो त एउटा नयाँ एक्सपिरियन्स, एउटा केही हदसम्म रमाइलो पनि भनौँ न, यसलाई दुःखभन्दा पनि हामीले रमाइलो ऊ भयो, एउटा नयाँ एक्सपिरियन्स भयो। तर दैनिक यसमा गर्ने मान्छेहरूलाई चाहिँ यसले साह्रै समस्या बनाएको छ। यो चाँडैभन्दा चाँडै चाहिँ नि सरकारले यो समाधान गर्नु पाए अझै राम्रो हुन्थ्यो।
अझ मुख्यमन्त्री हाम्रो प्रदेश सरकार त छेउमै छ, यहीँनिर छ भनौँ न, अलिकति दुई पाइला हिँड्ने बित्तिकै प्रदेश सरकारसम्म पुगिन्छ, तर प्रदेश सरकारको बजेटले यसलाई छुन सकेन, यो बन्न सकेन होइन। अन्तिममा चाहिँ तपाईँ के भन्नुहुन्छ त सरकारलाई भन्नु?
सरकारको त्यो ध्यान जाओस् धनगढी उपमहानगरपालिकाभित्र, अझ त्यसमाथि बेडा बाबा भनेको भनौँ न, अब हामीले हेर्छौँ जति पनि हाम्रो सरकारका मन्त्रीदेखि लिएर सबैले शपथ खाने कसम खाने ठाउँ होइन, म भनौँ एउटा एकदम प्रसिद्ध, अब अहिले हाम्रो यो जिल्लाको प्रसिद्ध स्थल धनगढी उपमहानगरपालिकाको अब सबैजना गएर एउटा एक किसिमले अब धार्मिक पनि र सँगसँगै सबै राजनीति पछि पुग्ने ठाउँ, अब त्यसमा अझैसम्म पनि यो विकास नहुनु चाहिँ नराम्रो हो। यो त्यति भनौँ न यो आँखा जानुपर्ने, यो चाँडैभन्दा चाँडै हुनुपर्ने चिज हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ल हेर्नुहोस् दर्शक पनि, अब सबैले चाहिँ उहाँले जसरी भन्नुभयो नि, सबैले चुनाव लड्नुभन्दा पहिला सबैले त्यहाँ गएर कसम खाने, के अरे के भन्छ नि, एकदम आफूले चाहिँ म चुनाव जितो भनेर चाहिँ सबै कुराहरू चाहिँ माग्ने त्यहाँ, तर दिने चाहिँ कसैले नदिने। त्यहाँ बेडा बाबा मन्दिरमा गइसकेपछि चुनाव त्यसैलाई चाहिँ भनौँ न एउटा भाकल गरेर चुनाव जितेकाहरू सबैले कसैले पनि सहयोग गर्न सकेको अवस्था छैन। यो पुल बन्न सकेको छैन। जबसम्म यो ठाउँमा पुल बन्दैन तबसम्म यो बेडा बाबाको पनि विकास रोकिन्छ।